आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 21 गते मंगलबार, तदनुसार ईसवीय संवत 2020 फेब्रुअरी महिनाको 4 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको दशमी तिथिको दिन रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सर चलिरहेको छ, परिधावी नाम गरेको संवत्सर। त्यसैगरी श्री सूर्य उत्तरायण हुनुहुन्छ अहिलेको समयमा। ऋतु चलिरहेको छ शिशिर नाम गरेको ऋतु। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ रोहिणी नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ ऐन्द्र नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ बडिजा नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका 12 राशिफलहरू कस्ता छन् त मेषदेखि मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिर विदेशबाट कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 21 गते मङ्गलबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर प्रसन्नताको साथमा दिन बित्न सक्ने खालको समय रहेको छ। हजुरका लागि आफ्नो तर्फबाट आफ्ना काम व्यवसायहरूमा केही विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला। धेरै समयदेखि सोचेर बसेको कुनै महत्त्वपूर्ण अवसर हातमा लाग्न सक्ने छ भने आफ्ना नजिकका आफन्तजन अथवा टाढाका आफन्तजनसँगका सम्बन्धहरू सुमधुर बनाउँदै लैजाने अवसर मिल्न सक्नेछ। नयाँ नयाँ सम्बन्धहरूमा स्थापित हुन सकिनेछ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आनन्दका स्रोतहरू फेला पर्दै जान सक्ने खालको दिन हजुरका लागि रहेको छ। पेसा व्यवसायमा कुनै शुभ सङ्केतहरू देखिन सक्नेछन् भने आफ्ना नजिकका साथीभाइ, आफन्तजन, इष्टमित्रका सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन्। साथै मिष्टान्न भोजनहरू गर्ने, भोज भतेरमा सरिक रहने अवसर पनि हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफूले गर्नै नचाहेका कामहरू गर्नुपर्ने बाध्यताहरू आइलाग्न सक्ने अथवा अनावश्यक ठाउँमा खर्चहरू गर्नुपर्ने बाध्यताहरू आइलाग्न सक्ने खालको समय रहेको छ। तसर्थ आजको दिनमा खर्चको लागि आफ्नो मुठी कसेर राख्नुहोला। खर्च नगर्नु नै आजको दिनमा हजुरका लागि उत्तम हुन सक्नेछ। त्यसै गरी आफ्ना नजिकका आफन्तहरू पिरिन सक्ने खालको पनि सम्भावना रहेको कारणले गर्दा व्यवहार गर्दा विशेष ध्यान पुर्याउनुहोला। खर्चमा केही नियन्त्रण गर्नुहोला। स्वास्थ्यमा पनि केही ख्याल राख्नुहोला। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफूले गरेको लगानीको उच्चतम राम्रो प्रतिफल पाउने दिन आज रहेको कारणले गर्दा आफ्नो तर्फबाट धन प्राप्तिका क्षेत्रमा विशेष कोसिस गर्नुपर्ने देखिएको छ। पेसा व्यवसाय लगायतका क्षेत्रमा आफ्ना सहकर्मीहरूका साथमा मिलेर गरेका कार्यहरूले हजुरलाई अगाडि बढाउने पनि समय रहेको छ भने आर्थिक अवस्था केही मजबुत बन्ने देखिन्छ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको सकारात्मकता अथवा हजुरको साहसीपन अथवा हजुरभित्रको कला गलाको प्रभावले गर्दा व्यक्तिहरू हजुरसँग प्रभावित हुन सक्ने र हजुरलाई केही कार्य गर्ने अवसरहरू दिने, हजुरलाई केही जिम्मेवारीहरू प्रदान गर्न सक्ने खालको समय आजको दिनमा रहेको छ। कसैलाई प्रभावित पारेर कुनै काम बनाउन चाहनुहुन्छ भने आफ्नो तर्फबाट ती कामहरूलाई विशेष ध्यान दिनुहोला। केही नयाँ जिम्मेवारीहरू हातमा आउन सक्नेछन्, तिनलाई राम्रोसँग तिनलाई ह्यान्डलिङ गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। समग्रमा हजुरको आजको दिन उत्तम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरलाई धेरै समयदेखि पछ्याइरहेका दुःखहरू, अप्ठ्याराहरू, समस्याहरू छन् भने ती समस्याहरूले केही बाटो छोडिदिन सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट ती बाधा व्यवधानहरू हटाउनको लागि प्रयास गर्नुहोला। त्यस्तो खालको समय हजुरका लागि रहेको छ भने विभिन्न धार्मिक, मनोरञ्जनात्मक अथवा सामाजिक सेवामूलक क्रियाकलापहरूमा पनि सरिक रहन सक्नुहुनेछ। समग्रमा हजुरको दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने समय केही कष्टकर देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफूले गर्नै नपर्ने कामहरू गर्ने बाध्यताहरू आइलाग्न सक्ने, जसको कारण आफ्नो समय र शक्तिको दुरुपयोग हुन सक्ने अथवा समय र शक्तिको खर्च हुन सक्ने खालको समय रहेको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्नेछ। खानपिन, आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ अथवा हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि चोटपटकका सम्भावनाहरू रहने कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर सम्मान प्राप्तिका योग आजको दिनमा हजुरका लागि रहेका छन्। विशेष गरेर पेसा व्यवसायमा धेरै समयदेखि गर्दै आएको मेहनतले हजुरलाई राम्रो प्रतिफल आजको दिनमा दिलाउन सक्नेछ, सम्मान त्यसै गरी प्रतिष्ठा दिलाउन सक्नेछ भने पारिवारिक सदस्यहरूका बीचमा अथवा सामाजिक सदस्यहरूका बीचमा गरेका वार्तालाप, गरेका क्रियाकलापहरूले समाजमा सकारात्मक प्रभाव छोड्न सक्नेछ, जसको कारणले गर्दा सबैको सम्मानित पात्रको रूपमा अगाडि देखिन सक्नुहुनेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन उत्तम रहन सक्नेछ। केही नयाँ वस्तुहरू, केही नयाँ धनमालहरू जोड्ने अवसर पनि हजुरका लागि रहेका छन्। केही सामग्री जोडजाड पार्ने सोचमा हुनुहुन्छ भने पनि जोड्न सक्नुहुन्छ भने हजुरको आम्दानीको मात्रा पनि केही बढ्दै जाने, नयाँ आम्दानीका स्रोतहरू फेला पर्ने सम्भावनाहरू रहन्छन्। खर्चको मात्रा केही घट्न सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर केही नयाँ कुरा सिक्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिन्छ। शैक्षिक क्षेत्रका विद्यार्थीवर्ग हुनुहुन्छ अथवा अन्य अनुसन्धानात्मक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने हजुरहरूलाई विशेष फाइदा आजको दिनमा मिल्न सक्नेछ भने अन्य सबै व्यक्तित्वहरूले पनि आफ्नो जीवनका केही महत्त्वपूर्ण कुराहरू सिक्ने, महत्त्वपूर्ण कुराहरूमा जोडिने अवसर हजुरहरूलाई मिल्न सक्नेछ। समग्रमा हजुरहरूको दिन आज राम्रो देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर झै झगडाका सम्भावनाहरू हजुरहरूका लागि आजको दिनमा रहेका छन्। विशेष गरेर नजिकका आफन्त अथवा प्रेमी प्रेमिका, पति पत्नीका सम्बन्धहरू केही खटपटको रूपमा परिणत हुन सक्ने खालको समय रहेको कारणले गर्दा त्यसमा सजग रहनुहोला। बोलीमा विचार नपुर्याउनाले अरूको मन दुखाउन सकिनेछ, जसको कारण हजुरका लागि नै घाटा हुन सकिन्छ। तसर्थ बोल्नुभन्दा अगाडि अत्यन्त सोचेर मात्रै बोल्नुहोला। आजको दिनमा समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन राम्रो हुन सक्नेछ। आफ्नो एकोहोरो तरिकाले गरेका कार्यहरू भवन अथवा जुन कुनै क्षेत्रमा दैनिक रूपमा कार्य गर्दै आउनुभएको छ ती क्षेत्रमा गरेका कार्यले हजुरलाई राम्रो प्रतिफल आजको दिनमा दिलाउन सक्नेछन्। विशेष गरेर आफ्ना आफन्तजन साथीभाइका सहयोगले महत्त्वपूर्ण आर्थिक कारोबारहरू बन्ने, रोकिएका आर्थिक कारोबारहरू पुनः सुचारू हुने अवस्था पनि हजुरका लागि रहन सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर त्यसै गरी सकारात्मकतालाई वरण गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आउनुहोस् यसपछि सुरु गरौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। विशेष गरेर आजको राहुकाल रहेको छ दिउँसोको 2:45 देखि लिएर 4:04 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नुहुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समयमा बिहान 6:51 देखि लिएर 8:10 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:10 देखि लिएर 9:29 जाँदासम्म उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:29 देखि लिएर 10:48 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 10:48 देखि लिएर 12:07 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 12:07 देखि लिएर 1:26 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 1:26 देखि लिएर 2:45 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 2:45 देखि लिएर 4:04 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 4:04 देखि लिएर 5:23 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई बार्नुहोला। आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँ सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।